झिङ्गाले भैँसीलाई टोक्छ अरे, भैँसीले चाहिँ मुन्टो हल्लाउँदैन अरे, पुच्छरले हान्छ अरे। त्यही भएर यो भैँसीको मुन्टो हल्लाएकै सुहाउँछ, पुच्छरले हानेको धेरै सुहाउँदैन। रासायनिक मलको अभाव छ, किताबको अभाव छ, काठमाडौँको फोहोर उठेको छैन, सम्बन्धित मन्त्रीज्यूहरू विदेश जान हतार छ र प्रधानमन्त्री अमेरिका जाने विवादित भ्रमणमा तयारी गरिरहनु भएको छ। सरकार टिकाउने र प्रतिपक्षलाई डोमिनेट गर्ने कुरामा सबैको ध्यान। मल नपाएर किसानहरू हाहाकार भइरहेका छन्। भारतसँग फागुनमा जिडिपी गऱ्यौँ भनेर हामी पन्छिने प्रयत्न गर्छौँ। जिडिपी गरेको अनुसारको मल किन आएको छैन? 15 अर्बले पुग्दैन, 30 अर्ब चाहिन्छ भनेर विज्ञहरूले भनिरहेका छन्। हामीले किन गर्न सकिरहेका छैनौँ? फोहोरलाई कम्पोस्ट मलमा रूपान्तरण गर्ने खालको योजना हामीले किन ल्याउन सकिरहेका छैनौँ? सबै कुराका तमाम दर रेटहरू खारेज गर्दा अर्थमन्त्रीज्यूले नियमित कमिसन खाने योजना बनाउनु भयो भन्ने कुरा सुन्यौँ। रोम जलिरहेछ, निरोहरू बाँसुरी बजाइरहेछन् भन्ने कुरा देखिरहेका छौँ। यो विषय छानबिन हुनुपर्छ। मल ल्याउन नसक्ने असक्षम सरकार र मन्त्रीहरूलाई तत्काल कारवाही गर्नुपर्छ। सम्मान्य सभामुख महोदय, एमालेका प्रमुख सचेतक विशाल भट्टराईजीले राख्नुभएको स्थगन प्रस्ताव मार्फत आज सारा देशका किसानहरूलाई महत्त्वका साथ कुरिरहनु भएको मलको बारेमा सरकारले केही सम्बोधन गर्छ कि भनेर आशा जगाउने काम गर्नुभएको छ। म उहाँको प्रस्तावलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बजेटको छलफल भइरहेको सन्दर्भमा स्थगन प्रस्ताव आएर किसानहरूको समस्यालाई हल गर्ने कुरालाई सत्ता पक्षका कतिपय मान्यज्यूहरूले सहज ढङ्गले लिनु हुँदाखेरि राम्रो हुन्थ्यो भन्ने लाग्छ। नत्र के हुन्छ भने झिङ्गाले भैँसीलाई टोक्छ अरे, भैँसीले चाहिँ मुन्टो हल्लाउँदैन अरे, पुच्छरले हान्छ अरे। त्यही भएर यो भैँसीको मुन्टो हल्लाएकै सुहाउँछ, पुच्छरले हानेको धेरै सुहाउँदैन। अर्को कुरा, नेपालको सन्दर्भसँग हेर्दाखेरि काम कुरो एकातिर कुम्लो बोकी कतातिर भन्ने एउटा उखान छ, पुरानो उखान। अहिले रासायनिक मलको अभाव छ, किताबको अभाव छ, काठमाडौँको फोहोर उठेको छैन, सम्बन्धित मन्त्रीज्यूहरू विदेश जान हतार छ र प्रधानमन्त्री अमेरिका जाने विवादित भ्रमणमा तयारी गरिरहनु भएको छ। सरकार टिकाउने र प्रतिपक्षलाई डोमिनेट गर्ने कुरामा सबैको ध्यान केन्द्रित भएको देखिन्छ। हामी 60% किसान भएको मुलुक भन्छौँ। कृषि प्रधान मुलुकलाई कृषिमा आधारित औद्योगिक अर्थतन्त्रको विकास गरेर जिडिपीमा हामी कृषिको योगदानलाई अहिले 25%बाट 30%, 40% पुर्याउने र 8% आर्थिक वृद्धि गर्ने भनेर महत्त्वाकांक्षी योजना प्रस्तुत गरिरहेका छौँ। तर मल नपाएर किसानहरू हाहाकार भइरहेका छन्। भारतसँग फागुनमा जिडिपी गऱ्यौँ भनेर हामी पन्छिने प्रयत्न गर्छौँ। जिडिपी गरेको अनुसारको मल किन आएको छैन? 15 अर्ब रुपियाँ बजेट छुट्यायौँ भनेर हामी पन्छिरहेका छौँ। 15 अर्बले पुग्दैन, 30 अर्ब चाहिन्छ भनेर विज्ञहरूले भनिरहेका छन्। हामीले किन गर्न सकिरहेका छैनौँ? फोहोरलाई कम्पोस्ट मलमा रूपान्तरण गर्ने खालको योजना हामीले किन ल्याउन सकिरहेका छैनौँ? भर्मिङ कम्पोस्ट मल जस्ता मलहरूलाई निरुत्साहित गर्ने खालको नीति सरकारले ल्याइरहेको छ। नीतिगत सुधारदेखि लिएर मन्त्रीहरूको व्यवहारको सुधार किन भइरहेको छैन? आज मात्रै हामीले समाचार सुन्यौँ, अर्थमन्त्रीज्यूले भन्सारका दर रेटहरू र करका दर रेटहरू अघिल्लो दिन राति एकजना पूर्व सुब्बा र एकजना विज्ञका नाउँका मान्छेलाई ल्याएर गडबडी गर्नुभयो। आज मात्रै हामीले सुन्यौँ, वायर कारखानादेखि लिएर सेनिटरी प्याडदेखि लिएर यी सबै कुराका तमाम दर रेटहरू खारेज गर्दा अर्थमन्त्रीज्यूले नियमित कमिसन खाने योजना बनाउनु भयो भन्ने कुरा सुन्यौँ। सिमेन्ट र रड कारखानाको महिनाको 30 करोड विद्युत तिर्ने कारखानाहरूलाई 15% छुट दिने कुराले एक मुष्ट करोडौँ रकम आम्दानी लिएको कुरा, महिनाको 37 लाख रुपियाँ नियमित लिएको कुरा र मन्त्री भएपछि पनि 2 लाख रुपियाँ लिएको कुरा। रोम जलिरहेछ, निरोहरू बाँसुरी बजाइरहेछन् भन्ने कुरा देखिरहेका छौँ। यो विषय छानबिन हुनुपर्छ। मल ल्याउन नसक्ने असक्षम सरकार र मन्त्रीहरूलाई तत्काल कारवाही गर्नुपर्छ। सरकार कस्तो हुन्छ हामी देखाउँछौँ भन्ने साथीहरूले देखाएको सरकार हेरिरहेका छौँ। योतर्फ सबैको ध्यान गम्भीरताका साथ जाओस्। धन्यवाद।
सम्मानीय सभामुख महोदय, यो सार्वजनिक महत्त्वको विषयमा बिँदै गर्दा स्थगन प्रस्तावको पक्षमा होइन, यो एउटा आम किसानलाई खाद दिनुपर्ने कुराहरू हामीले पटक पटक यो सदनमा आज हामी करिब करिब 5 वर्ष पुग्न लागेको छ, 4.5 वर्ष भयो। मैले आएको दिनदेखि किसानले मल पाएन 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 भनेको थिएँ। त्यतिखेर सत्ता पक्षमा हुनुहुन्थ्यो साथीहरू। खादको हाहाकार छ, खाद पाइराखेको छैन, खाद नपाएर उत्पादन घटेको छ भनेर यही रोस्टममा बोल्दै गर्दा साथीहरूले त्यति ध्यान दिनु भएन। अत्यन्त जरुरी छ किसानलाई, खोइ मल कहिले पाइन्छ, मल कहिले पाइन्छ भनेर हामी जान्छौँ गाउँमा, मल आउँदैन, मल पनि ल्याउन सक्दैन। विगतको सरकारले सकेन सकेन, अहिलेको सरकारले सक्दैन भन्ने कुरा आइराखेको हुनाले पटक पटक हिजो मात्रै मैले बोल्दा पनि यही रोस्टममा उभिएर बोल्दै गर्दा किसानलाई पहिलो खाद ल्याउनु पर्यो यो सरकारले, विगतको सरकारले ल्याउन नसकेको यो सरकारले ल्याएर देखाउनु पर्यो। र त्योभन्दा जटिल के हुनसक्छ? र हाम्रो त खुल्ला बोर्डर छ, नजिक छ, एक बोरा खाद ल्यायो भने सम्मानीय सभामुख महोदय, गृहमन्त्रीज्यू यहीँ अगाडि नै हुनुहुन्छ, कमसेकम एक बोरा खाद ल्याउनेलाई चाहिँ पुलिसले लाठी नहिर्काओस्। आवश्यकता छ, इन्डियाबाटै छिटो भने पनि बोर्डरभन्दा उताबाट छिटो पनि नेपालको खेतमा पट्ने बोर्डर त्यस्तो छ, हाम्रो खुल्ला बोर्डर छ। त्यसले गर्दा त्यस्ता खादहरूलाई रोक्नु भएन। जब त्यो नरोक्दा पनि केही राहत हुन्छ। र यो सरकारले यथाशीघ्र खाद, बिउ, बिजनहरूको व्यवस्था गर्यो भने व्यापार घाटा घट्छ। व्यापार घाटा घटाउनलाई, उत्पादन बढाउनलाई खाद चाहियो। खाद भएन भने उत्पादन बढ्दैन। मैले बिहान पनि हिजो पनि पटक पटक कृषि मन्त्रीज्यूलाई र प्रधानमन्त्रीज्यूलाई आग्रह गरिराखेको छु कि छिटोभन्दा छिटो खादको व्यवस्था गर्नु पर्यो। किसान आतुर छन्, अब खेतीको बेला आइसक्यो, अब छैन, दिनै छैन। पहाडतिर त्यत्तिकै हाहाकार छ, तराईतिर त्यत्तिकै हाहाकार छ। यो खादमा चाहिँ सरकार केन्द्रित हुनु पर्यो। हामीले सुरुदेखि सदनमा हिजो पनि सम्मानीय सभामुखज्यूले रुलिङ गर्नुभयो, सबैलाई अवगतै छ। आतुर छन् किसानहरू, कहिले ल्याउने यो खाद। त्यसकारण यो खादमा सबैको चाहना हो। हामीले खाद बिना सबै किसानकै हामी पनि दुई चार कट्ठा भए नि जग्गै जोतेर आएका किसान हो, मजदुर हो। त्यसकारण खाद अत्यन्त जरुरी चिज हो। यसलाई ल्याउन आग्रह गर्दै छिटोभन्दा छिटो किसानको खाद पाउने व्यवस्था गर्न सम्मानीय सभामुख मार्फत सरकारको पूर्ण रूपमा खाद जति चाहिने त्यति खाद, मैले त्यो एउटा अर्को पनि कुरा गरेको थिएँ, बरु सब्सिडीमा अलिकति कम दिनु होला। जस्तो सब्सिडीमा बोरामा 900मा खाद पाइन्छ भने 1200 परोस्, किसान लिन तयार छ, 2000 तिर्नु परिरहेको छ। देशले धान्न सक्दैन भने त्यतातिर पनि लागेर किसानलाई खाद समयमा पुग्नु पर्यो भन्दै बिदा हुन्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, आज हामी किसानहरूलाई मुख्य धान बाली लगाउने बेलामा मलको आवश्यकताको विषयमा छलफल गर्न गइरहेका छौँ। वास्तवमा भन्ने हो भनेदेखि हामी कृषि प्रधान देश भन्छौँ र किसानहरूलाई मल चाहिने बेलामा वितरण गर्न सक्यौँ भनेपछि कृषि उत्पादन बढ्छ र कमसेकम पनि कृषिमा खाद्य बालीमा आत्मनिर्भर भन्दा पनि म त के भन्छु भनेदेखि आम नागरिकहरूले पेटभरि खान पाउने अन्न उत्पादन, खाद्य उत्पादन गर्न सक्न पाए त्यो राम्रो विषय हुन्थ्यो। र यो विषयमा हामीले हाम्रो समितिमा मन्त्रीज्यूहरूलाई बोलाउँदै र यिनै किसानहरूका समस्याहरू समाधान गर्न र मलको आवश्यकतालाई परिपूर्ति गर्नको निम्ति त्यो विषयमा छलफल गर्दै हामीले मन्त्रीज्यूहरूलाई पनि पटक पटक समितिका बैठकमा यी विषय एजेन्डा राखेर हामीले निर्देशन गर्थ्यौँ। र अघिल्लो सरकारको पालामा पनि दुईजना मन्त्रीहरू हुनुभयो र उहाँहरूलाई पनि हामीले त्यसरी नै बोलाएर छलफल गरेर निर्देशन दियौँ र भन्नुहुन्थ्यो G2Gबाट नै हामी मल खरिद गर्ने हो र सातै प्रदेशमा हामीले भण्डारण पनि राखिसकेका छौँ, त्यो खालको बजेट पनि छुट्याइसकेका छौँ भनेर भन्नुहुन्थ्यो। तत्कालै अर्को मन्त्री फेरिनुभयो, उहाँसँग पनि ती नै विषयहरू छलफल भए, उहाँले पनि विषय त्यही राख्नुभयो। विडम्बना, त्यसपछि संसद विघटन भयो र त्यसपछि संसद अवरुद्ध भयो, यो विषयमा समितिमा छलफल गर्न पाइएन। र मलाई लाग्छ यो विषय आजदेखिबाट यो समस्या र यो अभाव भएको हो भन्ने लाग्दैन। मैले सुनेदेखिबाट पनि यो मलको समस्या, किसानहरूको समस्याको विषयमा आवाजहरू उठिरह्यो र यसलाई, यो समस्यालाई समाधान गर्ने अथवा यो विषयलाई हल गर्ने विषयमा सरकारको ध्यान कति गयो कति गएन, यो कसरी लियो लिएन भन्ने विषयमा पनि छलफलका विषय रहे, छलफल चले, ध्यान पनि दिएको होला। फेरि पनि किसानहरूले अर्ग्यानिक खेतीतिर आकर्षित गर्ने र अर्ग्यानिक मल कसरी उत्पादन गर्ने त्यसको कारखानाको विषय पनि को विषयमा पनि छलफल चलाउँदा राम्रो हुन्छ भन्ने लाग्थ्यो। हाम्रै समितिमा यो गणोले मलको विषयमा पनि उठेका थिए, आवाज आएको थियो र हामीले त्यसमा छलफल गरौँला भनेका थियौँ। त्यसकारण यसको समस्या भनेको तत्कालीन G2G मार्फतै हाम्रा नीति योजना विचार के अरे कानुनहरू, विधिहरू कहाँ समस्या छन् त्यसलाई समाधान, त्यसलाई पुनर्विचार गरौँ, संशोधन गरौँ र तत्काल किसानको बारीमा खेतमा मल जाने वातावरण बनाऊँ। र दीर्घकालीन रूपमा पनि हामीले सोचौँ, सरकारले सोचोस्, नेपाल सरकारले सोचोस् कि एकातिरबाट मात्रै मल ल्याउँदाखेरि अप्ठ्यारो पर्यो भने अर्कोतिरबाट पनि यो मलको ल्याउने विषय यता नाकाहरूबाट खुलाउने विषयमा पनि सरकारले ध्यान दियोस् र समयमै किसानहरूले मल पाउन्, समयमै खेती किसान गर्न पाओस्। त्यसकारण यी दीर्घकालीन र अल्पकालीन समस्याहरूलाई पनि हेर्दै छिटोभन्दा छिटो किसानका खेतबारीमा मल पुर्याइयोस् भन्ने सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।